दर्शकवृन्द, आज पनि तपाईहरुलाई हाम्रो यस भिडियोमा स्वागत गर्दछु। साथै आज हामी पहिलेको झैं सीता भाग 118 मा के भयो र अब आउने भाग 119 मा के होला भन्ने विषयलाई लिएर यो भिडियो अन्तर्गत रहेर चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाका साथ तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला, किनभने मैले भिडियो अपलोड गर्न साथ तपाईहरूको मोबाइलमा सबैभन्दा पहिले नोटिफिकेसन आउनेछ। दर्शकवृन्द, अहिले चाहिँ सीताले आफ्नो पतिलाई डिभोर्स दिन्छु भनेपछि रमेशले पनि अनुसँग बिहे गर्दिन भनेर भनेका हुन्। तर सीताले चाहिँ रमेशलाई तैँले बिहे गर्नुपर्छ, तेरो र मेरो सम्बन्ध एकदमै राम्रो र असल मित्रताको हो, हामीले यस्तो गर्नुहुन्न, म त्यो व्यक्तिसँग बस्न चाहन्न, किनभने हरेक दिन मलाई त्यो व्यक्तिले रक्सी खाएर पिट्ने र टर्चरहरू दिने गर्दछ भनेर उनले रमेशलाई सम्झाएकी हुन्। रमेशले पनि तैँले आफ्नो घर नबसालेपछि म आफ्नो घर कसरी बसाल्न सक्छु भनेर सीतासँग भनेका हुन्। अनुले रमेशसँगको यस्तो कुरा सुनेपछि अनुलाई भने एकदमै रिस उठेको देख्न सकिन्छ, किनभने सीता चाहिँ रमेशलाई आफ्नो साथीको रूपमा मान्छिन् भने रमेशले पनि आफ्नो सीतालाई चाहिँ रमेशले पनि साथीकै रूपमा मान्छिन्। तर अनुले चाहिँ सीताले भनेकै कारणले तिमी मसँग माया गर्न थालेका हो, तिमीले सीतालाई प्रेमीको रूपमा लिन्छौ, अब म तिमीसँग बस्न चाहन्न, तिमीलाई स्वतन्त्र गर्न चाहन्छु भनेर रमेशलाई भनेको देख्न सकिन्छ। तर रमेशले चाहिँ अनुलाई प्रेमीको रूपमा माया गर्न थालेको र सीतालाई असल साथीको रूपमा मात्र राखेको कुरा उनले अनुलाई बताएका हुन्। तर अनुले चाहिँ उनलाई विश्वास नै गर्न थालेकी छैनन्। उतातिर अनुको परिवारले चाहिँ रमेशलाई धनीको जिन्दगी जिउन लगाउने र रमेशले आफै दिक्क मानेर अब म यस्तो जिन्दगी जिउन सक्दिनँ भनेर अनुलाई अस्वीकार गर्नेछन्। त्यसपछि अनुलाई लन्डन लिएर त्यही केटासँग बिहे गरिदिनुपर्छ भनेर उनको परिवारले षड्यन्त्र गरेको देख्न सकिन्थ्यो। तर अनुले चाहिँ आफ्नो परिवार रमेशलाई स्वीकार गर्छ भनेर उनी एकदमै भ्रममा परिरहेकी छिन्। दर्शकवृन्द, अब के होला त? कतै रमेश र अनुको बिहे हुने त होइन? उतातिर सीता चाहिँ अब घरविहीन भइसकेकी छिन्। उनी आफ्नो माइतमा आएर बस्न थालेकी छिन्। उनलाई एक्लै जीवन नै अब राम्रो लाग्न थालेको छ। दर्शकवृन्द, रमेशले चाहिँ अब अनुसँग बिहे गर्न सक्दिन भनेर उनको परिवारलाई सहित बताइसकेका छन्। दर्शकवृन्द, रमेशलाई अनुकी माइजूले घरमा काम गर्ने व्यक्ति कोही मिलेन, अब घरको काम कसले गर्छ भन्दा रमेशले तिनै महँगो कपडा लगाएर घरको काम गर्दै गर्दा अनुकी आमा गएर यति महँगो लुगा लगाएर किन काम गरेको भन्दै अनेक थरी सुनाएपछि रमेशले अनुकी आमालाई ती लगाएका लुगाहरू खोलेर फिर्ता दिएको देख्न सकिन्छ। रमेशले चाहिँ आफूले लगाएका लुगा फिर्ता दिँदै मेरो तपाईहरूसँग हैसियत मिल्दैन, म तपाईहरूको जसरी बाँच्न सक्दैन, मलाई माफ गरिदिनुहोस् भनेर उनले भनेका हुन्। अनुले चाहिँ तिमी मलाई साँच्चीकै माया गर्छौ भने तिमीले मेरो लागि परिवर्तन हुनुपर्छ, तिमीले मेरो जस्तै जिन्दगी जिउन सिक्नुपर्छ, बिस्तारै सबै सक्छौ भनेर भनेकी हुन्। तर रमेशले चाहिँ तपाईले मलाई पहिलेको अवस्थामा देखेर नै माया गर्नुभएको हो भने तपाईले मलाई स्वीकार गर्न सक्नुपर्छ, होइन भने म पहिलेकै जिन्दगीमा ठिक छु, म तपाईको लागि परिवर्तन हुन सक्दिन भनेर अनुलाई सिधै बताइदिएका हुन्। अनुले चाहिँ सिधै भन न सीतालाई।
माया गर्छु, अब उसले लोग्ने त्यागेर आइसकी, त्यसपछि अब हामी बिहे गर्छौँ भनेर भन न भनेर भन्दा रमेशले चाहिँ उसको र मेरो सम्बन्ध असल मित्रको मात्रै हो, यो कुरा तपाईलाई राम्रोसँग थाहा छ भनेर अनुलाई बताइदिएका हुन्। तर उनकी आमाले चाहिँ अनुलाई अनेक थरी रमेशको बारेमा कान भरेपछि अनुले पनि मैले साँच्चीकै त्यसलाई के देखेर मन पराएँ, त्यो मेरो हैसियतको छैन भनेर अनुले आफ्नी आमालाई बताएकी हुन्। दर्शकवृन्द, जगतले चाहिँ दारीसँग रक्सी खान भनेर पैसा लिएर गएका हुन्। तर अबेरसम्म आफ्नी श्रीमतीलाई लिएर जगत फिर्ता नआएपछि दारी चाहिँ जगतकै घरमा जाँदा उनी सिधै सृष्टिको कोठामा गएका हुन्। सृष्टि चाहिँ सुतिरहेकी थिइन्। उनी भने एकदमै डराइरहेकी हुन्, किनभने उनले अचानक दारीलाई आफ्नो कोठामा देख्दा उनले दारीमाथि शङ्का भने गरेकी हुन्। तर उनले आफ्ना बुबा आमालाई बोलाएपछि उनका बुबाले चाहिँ उसको दिमाग नभएको र ऊ आफ्नी श्रीमती पहिला गएपछि पागल जस्तै भएको छ भनेर भनेका हुन्। उतातिर जगतले चाहिँ आफ्नी आमालाई लिएर सीता कहाँ गएर गहना लिएर आउने सल्लाह गरेका हुन्। उनकी आमा पनि जगतले भने जस्तै गरी सीताको घर गएर सीतासँग गहना लिएर आएकी हुन्। उनले पछि यो गहनालाई फेरि फिर्ता गर्छु भनेर भनेकी हुन्। तर सीताले चाहिँ मलाई कसैको केही पनि चाहिँदैन भनेर भनेको देख्न सकिन्थ्यो। दर्शकवृन्द, घिसिङले चाहिँ आफ्नो पैसा छिट्टै बुझाइदेऊ, होइन भने प्रहरीलाई लिएर सिधै घरमा आउँछु भनेर उनीहरूलाई बताइदिएका छन्। यसपछि चाहिँ अब जगतले सीता कहाँबाट गहना लिएर आएपछि पक्कै पनि उनको पैसा बुझाउनेछन्। उतातिर अनुले चाहिँ अब रमेशलाई त्याग्ने निर्णय भने गरिसकेकी छिन्। दर्शकवृन्द, अब के होला त? रमेशलाई चाहिँ उनका साउ र साउनी सहित अनु मिलेर घरबाट निकालिदिएको देख्न सकिन्थ्यो। अब के होला त? रमेश गएर सीता कहाँ सीतालाई अँगालो हाल्दै रुन थालेका हुन्। उनले अब अनुलाई एकदमै धेरै माया गर्न थालेको, मलाई अनुको बानी लागिसक्यो, अनु बिना बाँच्न सक्दिन भनेर सीतालाई अँगालो हाल्दै रोएको देख्न सकिन्थ्यो। दर्शकवृन्द, कतै अब रमेशलाई अनुले छोडिन् भने रमेशको हालत के होला त? एक्लै सीताले के गर्लिन् त? तपाईहरूलाई के लाग्छ? जे लाग्छ कमेन्ट गरिदिनुहोला। धन्यवाद।